रोमानिया वर्किङ भिसा यस वर्षको लागि खुलिसकेको छ साथीहरू। यदि तपाईँ रोमानिया देश वर्किङ भिसाको लागि अप्लाई गर्ने सोचमा हुनुहुन्छ भनेदेखि अहिले तपाईँको असार महिनाभित्रमा तपाईँहरू नेपालबाट रोमानिया देश वर्किङ भिसामा जान सक्नुहुनेछ, किनभने अहिले नयाँ डिमान्ड आइसकेको छ। आज म तपाईँलाई यस भिडियोमा रोमानिया वर्किङ भिसाको सम्पूर्ण इन्फर्मेसन बताउनेछु। हामी कसरी रोमानिया देश वर्किङ भिसामा अप्लाई गर्न सक्छौँ, हामी कुन कुन कुरामा ध्यान दिनुपर्छ, हामीले इन्टरभ्यू कसरी पास गर्न सक्छौँ, हामी कति खर्च लगाएर नेपालबाट रोमानिया देश वर्किङ भिसामा जान सक्छौँ त तपाईँलाई म सम्पूर्ण इन्फर्मेसन दिनेछु रोमानिया वर्किङ भिसाको। हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने साथीहरू सब्सक्राइब गर्नु। तपाईँलाई मैले हरेक समय यस्तै इन्फर्मेसन भिडियोहरू दिने गरेको छु। तपाईँलाई आगामी समय पनि युरोपको जब भ्याकेन्सी प्राप्त गर्नु छ भनेदेखि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। साथीहरू तपाईँलाई रोमानिया वर्किङ भिसाको बारेमा जानकारी दिनुभन्दा अगाडि रोमानिया देशको बारेमा बेसिक इन्फर्मेसन दिनेछु। कतिपय व्यक्तिलाई थाहा नहुन सक्छ रोमानिया देश कस्तो छ, के के हुन्छ भनेर, होइन। रोमानिया देश भनेको युरोपको देश मात्र नभएर रोमानिया देश भनेको युरोपको सेन्जेन कन्ट्री पनि हो। 2024बाट रोमानिया देश सेन्जेन कन्ट्री भएको छ। अब तपाईँ रोमानिया देश प्रवेश गरेको 5 वर्षभित्रमा तपाईँको हातमा एउटा कार्ड आउँछ भनेदेखि तपाईँले त्यो कार्डबाट नेपालबाट भारत छिरे जस्तै तपाईँहरू सजिलैसँग रोमानिया देशबाट अन्य युरोपेली देशहरू पोर्चुगल, फ्रान्स, जर्मन इत्यादि देशहरूमा गएर तपाईँले काम गर्न सक्नुहुन्छ। आफ्नो फ्यामिली इष्टमित्रहरूलाई पनि तपाईँले सजिलैसँग तान्न सक्नुहुनेछ भनेदेखि तपाईँको स्यालेरी पनि एकदम बढ्नेछ युरोपको देशमा गएपछि। रोमानिया देशमा योभन्दा अगाडि काम गरेपछि स्यालेरी पनि खासै थिएन, 600-700 युरो थियो भनेदेखि अहिले तपाईँको लगभग 150 युरो बढेको छ, या भनौँ 850 चाहिँ तपाईँको बेसिक स्यालेरी छ। तपाईँले जुनसुकै काम गर्नुभयो, तपाईँले वहाँ गएर काम गर्नुभयो भने तपाईँको 850 चाहिँ तपाईँको बेसिक स्यालेरी हुनेछ। तपाईँसँग कामको स्किल हुनु पर्यो, तपाईँसँग राम्रो दक्ष छ भने तपाईँले सोभन्दा बढी कमाउन सक्नुहुन्छ। कसैले अलि 1000 कमाइरहेछन्, कसैले 1500 युरो कमाइरहेछन्, त्यो चाहिँ उनीहरूको काम गरेको क्षमता, उनीहरूको एक्सपिरियन्स, उनीहरूको स्किलको आधारमा उनीहरूको स्यालेरी फरक फरक हुन्छ। तपाईँ ढुक्क भएर रोमानिया देश जानुहोस्। रोमानिया देश जाने बेला तपाईँलाई इङ्ग्लिस इम्पोर्टेन्ट छ, तपाईँलाई रोमानियाको ल्याङ्ग्वेज इम्पोर्टेन्ट छैन, किनभने रोमानियामा रोमानियन ल्याङ्ग्वेज पनि युज हुन्छ। तपाईँलाई इङ्ग्लिस आउँछ, इङ्ग्लिसबाट इन्टरभ्यू पास गर्न सक्नुहुन्छ भनेदेखि तपाईँले चाहिँ रोमानिया देश ट्राई गर्नु होला, किनभनेदेखि अन्य युरोपेली देशहरू, अन्य सेन्जेन कन्ट्रीहरूभन्दा रोमानिया देश जानको लागि अलिकति खर्च कम छ। तपाईँ लौ लौ नेपालबाट तपाईँ रोमानिया देश जान पऱ्यो भनेदेखि तपाईँले चाहिँ 7-8 लाख रुपियाँ खर्च गरेर तपाईँ रोमानिया देश प्रवेश गर्न सक्नुहुन्छ। तपाईँको भिसाको प्रोसेस भनेको नै एकदम इजी छ कि तपाईँले सम्पूर्ण कुराहरू नेपालकै बसेर, नेपालकै एयरपोर्ट, नेपालकै मेन पावर, नेपालकै एमएससीबाट तपाईँले सजिलैसँग रोमानिया देश अप्लाई गर्न सक्नुहुन्छ। किनभनेदेखि रोमानिया देशबाट पनि एकदम धेरै डिमान्ड आउँछ र रोमानिया देशमा जाने नेपालीहरू पनि एकदम ताती छ। त्यही भएर तपाईँहरू चाहिँ अब रोमानिया देश जान पऱ्यो भनेदेखि तपाईँसँग कम्पिटिसन हुन्छ। कम्पिटिसन भएपछि तपाईँले चाहिँ इङ्ग्लिस आउने सिप भएका व्यक्तिहरू रोमानिया देश जान सक्छन्। तपाईँसँग हातमा सिपै छैन भनेदेखि तपाईँले चाहिँ सिटिभिटीका प्रोग्रामहरू लिने, सिटिभिटीका 18 महिने कोर्सहरू, सिटिभिटीका 6 महिने कोर्सहरूको तालिम लिने, सर्टिफिकेट बनाउने, त्यसपछि तपाईँहरू इन्टरभ्यू प्र्याक्टिस गर्ने, इङ्ग्लिसबाट इन्टरभ्यू प्र्याक्टिस गर्ने के। अब घरमा कपीमा नोट गरेर हुन्छ कसरी हुन्छ, तपाईँले इन्टरभ्यू चाहिँ रटेरै जाने हो के। My name is dot dot, I am from dot dot, होइन, मलाई चाहिँ यो काम गर्न आउँछ, म चाहिँ योसँग स्किल छ, I am यति वर्ष वर्क एक्सपिरियन्स, यताउति तपाईँले इङ्ग्लिसबाट भन्न सक्नुपर्छ क्या। इङ्ग्लिसबाट तपाईँले इन्टरभ्यू पास गर्न सक्नुभयो भने तपाईँलाई चाहिँ एकदम नै गाह्रो पर्छ। त्यही भएर तपाईँले चाहिँ इम्पोर्टेन्ट कुरा भनेको इङ्ग्लिस छ, त्यसपछि स्किल छ है। अब यही नै हो। रोमानिया देशको जनसङ्ख्या भनेको लगभग 19 मिलियन जनसङ्ख्या जति छ, तर रोमानिया देशमा अन्य धेरै युरोपेली देशहरूको व्यक्तिहरू प्रवेश गरेका छन्। रोमानिया देशमा कृषिको काम गर्न सक्नुहुन्छ, फ्याक्ट्रीको काम गर्न सक्नुहुन्छ, होटलको कामहरू गर्न सक्नुहुन्छ। रोमानिया देशमा एकदम ठुलो देश छ, रोमानिया देश एकदम ठुलो छ देश, होइन। त्यहाँ गएर तपाईँले चाहिँ अन्य सबै कुराहरू गर्न सक्नुहुन्छ। छिमेकी देश भनेको युक्रेन छ, बुल्गेरिया छ, हङ्गेरी छ, होइन। विभिन्न देशहरूमा तपाईँहरू भोलि पर्सि सजिलैसँग जान सक्नुहुन्छ। त्यसपछि यहाँ चाहिँ पढ्न घुम्न धेरै व्यक्तिहरू आउँछन् कि। त्यसपछि बढी व्यक्तिहरू यो देशमा एसियाका व्यक्तिहरू पनि छन्। तपाईँ त्यहाँ गएर हिन्दी बोलेर पनि तपाईँले चाहिँ अरू साथीहरूलाई फ्रेन्डसिप गर्न नि सक्नुहुन्छ, तर इन्टरभ्यू चाहिँ तपाईँको इङ्ग्लिसबाटै हुन्छ। अब कागजपत्र के के चाहिन्छ रोमानिया देश अप्लाई गर्नको लागि भनेदेखि कागजपत्र तपाईँको नेपाली पासपोर्ट चाहियो है, नेपाली पासपोर्ट चाहियो। नेपाली पासपोर्टको सबैको डेट भनेको 10 वर्षको हुन्छ। पासपोर्ट सकिने म्याद एक्सपायरी डेट भनेको 10 वर्षको हुन्छ, तर तपाईँसँग चाहिँ पासपोर्ट बनाएको 9 वर्ष भयो भनेदेखि पनि तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। तपाईँको उमेरको कुरा गर्दाखेरि धेरै व्यक्तिले उमेर भनेको 40 वर्षले मिल्दैन भन्छन्, तर 40 वर्षले एकदम मिल्छ। तर कस्तो व्यक्तिले 40 वर्षको मिल्छ भने तपाईँले योभन्दा अगाडि मानौँ युरोपको देशमा नभइकन तपाईँले खाडी मुलुकमा मलेसियामा तपाईँले 4 वर्ष काम गर्नुभयो, मलेसियामा तपाईँले 10 वर्ष काम गर्नुभयो, तर तपाईँको एज चाहिँ 45 वर्ष छ भनेदेखि तपाईँले चाहिँ अप्लाई गर्नुभयो भने तपाईँलाई भिसा दिन्छ। तर तपाईँको एज 45 वर्ष भयो, तपाईँले मलेसियामा 10 वर्ष काम गर्नुभयो, तर मेरो एज 20 वर्ष छ मानौँ, मेरो एज 20 वर्ष छ तर मसँग स्किल छैन भनेदेखि भिसा दिने चान्स चाहिँ कसलाई हुन्छ भने 45 वर्षको मान्छेलाई भिसा दिने चान्स हुन्छ। किनभने उनीहरूलाई मान्छे चाहियो होइन कि उनीहरूलाई एक्सपिरियन्स चाहियो, नलेज चाहिएको, गोबर लुवाठा उनीहरूलाई लगाएर केही काम छैन नि त। त्यही भएर चाहिँ तपाईँसँग उमेर जति भयो भने I don't know भने जस्तै I don't care, उमेरको मतलब भएन, तपाईँसँग चाहिँ स्किल हुनु पऱ्यो, क्षमता हुनु पऱ्यो क्या।
अब यहाँ चाहिँ 30 वर्षको लक्का जोबन लगाएको छ, त्यहाँ आएर चाहिँ लाटो जस्तो भयो भने काम छैन नि त। त्यही भएर चाहिँ उनीहरूले काम गर्न लिएर जाने हो, तपाईँलाई सजाएर लान लिएर जान होइन नि त। त्यही भएर चाहिँ काम जानेको व्यक्ति इम्पोर्टेन्ट हो, इङ्ग्लिस जानेको व्यक्ति इम्पोर्टेन्ट छ। म हात जोड्छु कि इङ्ग्लिस इन्टरभ्यू पास गर्नु। हामी नेपालीहरू चाहिँ गरिब फ्यामिलीबाट बिलोङ गरेका हुनाले गर्दाखेरि गाउँमा बसेका व्यक्तिहरूलाई इङ्ग्लिस कमै आउँछ, बोर्डिङ पढेकाहरूलाई बरु इङ्ग्लिस आउँछ, तर गाउँमा बसेकाहरूलाई इङ्ग्लिस आउँदैन। उनीहरू दुःख सुख गरेर खाडी मुलुक गएका हुन्छन्, उनीहरू दुःख सुख गरेर अब चाहिँ युरोप जान्छु है भन्ने सोचमा हुन्छन्, तर उनीहरूलाई इम्पोर्टेन्ट कुरा कहाँ छ, इन्टरभ्यूमा उनीहरू फालिन्छन्। त्यही भएर चाहिँ इन्टरभ्यू प्र्याक्टिस गर्नु। मैले इन्टरभ्यूको बारेमा एउटा भिडियो बनाएको छु, तपाईँ यो भिडियो पनि अवश्य हेर्नुहोला। यहाँ एकदमै डिटेल रूपमा मैले इन्टरभ्यूको बारेमा इन्फर्मेसन दिएको छु है। अब तपाईँले सबै डकुमेन्ट दिनुभयो, मेन पावरलाई दिनु भइसकेपछि तपाईँको चाहिँ मेन पावरले तपाईँको चाहिँ सुरुमा वर्क पर्मिट, अफर लेटर होइन, सुरुमा तपाईँको अफर लेटर, वर्क पर्मिट, त्यसपछि एमएससी, त्यसपछि भिसाहरू, त्यसपछि टिआरसी कार्डहरू, तपाईँको सम्पूर्ण कुराहरू मेन पावरले अप्लाई गरिदिन्छ है। अब इम्पोर्टेन्ट कुरा कहाँ छ भने कसैले वर्क पर्मिट फेक बनाउँछन् रे, कसैले भिजा फेक बनाउँछन् रे, यो चाहिँ कसरी चिन्ने त? धेरै व्यक्तिले मलाई एसएमएस गर्नुभएको थियो। अब वर्क पर्मिट भनेको कस्तो हुन्छ भने, मैले वर्क पर्मिट मसँग छ जस्तो लागेको थियो रोमानियाको। कस्तो हुन्छ भने वर्क पर्मिट भनेको चाहिँ कस्तो हुन्छ भने वर्क पर्मिटमा कसैले पनि कम्प्युटरले प्रिन्ट गरेको छाप हुँदैन। ढुक्क हुनुहोस्, कम्प्युटरले प्रिन्ट गर्दै गर्दैन, छाप लगाए स्ट्याम्प लगाएकै हुन्छ कि ऱ्याममा छाप लगाएकै हुन्छ वर्क पर्मिटमा। त्यसपछि वर्क पर्मिटमा कसैले कसैले सिग्नेचर गरेको हुन्छ कम्पनीको मेन व्यक्तिले, कसैले सिग्नेचर गरेको छैन भने त्यो वर्क पर्मिट पनि फेक नै हो। अनि वर्क पर्मिटमा चाहिँ तपाईँको नाम पनि उल्लेख गरेको हुनुपर्छ, तपाईँको कम्पनी पनि उल्लेख गरेको हुनुपर्छ। र अफर लेटर चाहिँ कस्तो हुन्छ भने तपाईँलाई चाहिँ प्रायः जस्तो व्यक्तिलाई चाहिँ अफर लेटरलाई चाहिँ वर्क पर्मिट भनिदिरहेको हुन्छ क्या। अफर लेटरमा तपाईँको नाम लेखेको हुँदैन, यो कम्पनीमा यति स्यालेरी यतिजनामा आएको छ भनेर चाहिँ अफर लेटरमा भन्छ। तर वर्क पर्मिटमा चाहिँ के भन्छ, तपाईँको नाम पनि उल्लेख गरेको हुनुपर्छ, तपाईँको कम्पनी पनि उल्लेख गरेको हुन्छ, तर स्यालेरी म्याटर गर्दैन है। वर्क पर्मिट त्यसरी चिन्ने। वर्क पर्मिट भनेको रोमानियन ल्याङ्ग्वेजमा हुन्छ, इङ्ग्लिस ल्याङ्ग्वेजमा हुँदैन। कुनै कुनै चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेजमा हुन्छ, प्रायः जस्तो चाहिँ रोमानियन ल्याङ्ग्वेजमा चाहिँ तपाईँको वर्क पर्मिट हुन्छ। वर्क पर्मिटको माथिपट्टि चाहिँ तपाईँको रोमानियाको फ्ल्याग हुनुपर्छ। यताउति तपाईँले विचार गरेर जानु होला। त्यसपछि भिजा चेक गर्ने पनि तपाईँलाई एकदम इजी छ। म तपाईँलाई क्रोममा लैजान्छु, ल हेर्नुहोस्, तपाईँ आफ्नो मोबाइल फोनको क्रोममा जानुहोस्। क्रोममा गएपछि रोमानिया भिजा चेक भनेर सर्च गर्नु हो। रोमानिया भिजा चेक भन्दा तपाईँले सिम्पली सर्च गरेपछि त्यहाँ विभिन्न वेबसाइटहरू आउँछ। विभिन्न वेबसाइट आएपछि तपाईँले कुनै एउटा वेबसाइटलाई चाहिँ तपाईँले क्लिक गर्नुहोला। यहाँ क्लिक गरेपछि तपाईँले आफ्नो चाहिँ पासपोर्ट नम्बर हाल्नुपर्ने हुन्छ, आफ्नो चाहिँ अब डकुमेन्टहरू तपाईँले यहाँ हालिसकेपछि तपाईँले यहाँ सिम्पली सर्च गर्नुपर्छ है। अनि सर्च गरेपछि तपाईँले चाहिँ आफ्नो सिम्पली तपाईँले चाहिँ भिजा लागेको छ कि छैन भनेर तपाईँको टक्क चेक गर्छ। यसरी पनि तपाईँले आफ्नो भिजा चेक गर्न सक्नुहुन्छ। हाम्रो च्यानललाई सब्सक्राइब गरेको छैन भने सब्सक्राइब गर्नु। तपाईँलाई डिटेल रूपमा मैले इन्फर्मेसन दिएको छु कसरी भिजा चेक गर्ने होइन, कसरी के गर्ने भनेर। अनि अर्को इम्पोर्टेन्ट कुरा भनेको तपाईँको हातमा भिजा नलाएसम्म, तपाईँको पासपोर्ट फिक्स नभएसम्म, तपाईँको फ्लाइट फिक्स नभएसम्म तपाईँले टोटल्ली पैसा कहिले पनि नतिर्नु। कसैले चाहिँ अब वर्क पर्मिट आउने बित्तिकै धेरै पैसा तिर्दिन्छन्, धेरै पैसा पनि एकैचोटि नतिर्दिनु होला है। अनि इम्पोर्टेन्ट कुरा के छ भने तपाईँले चाहिँ रोमानिया देश जाने सोचमा हुनुहुन्छ भनेदेखि तपाईँहरू चाहिँ होटलको कामहरू सिकेर जानु होला, अनि अथवा इलेक्ट्रिसियनहरू, प्लम्बरहरू सिकेर जानु होला कि। बिना स्किल म चाहिँ क्लिनरमा, म चाहिँ फ्याक्ट्री वर्करमा यस्तो लपारवाही पाराले तपाईँहरू चाहिँ नजानु होला कि। किनभनेदेखि भोलि तपाईँ रोमानिया देशमा गएर तपाईँले चाहिँ अरू पार्ट टाइम काम गर्नु पऱ्यो भनेदेखि पनि तपाईँलाई के काम गर्न आउँछ भनेर उनीहरूले सोध्छन् कि। अनि मलाई त केही पनि काम गर्न आउँदैन, कुनै काम भए यसो लगाइदिनु म हेल्पर काम गर्छु भनेर त भएन नि त। मसँग चाहिँ इलेक्ट्रिसियनको स्किल छ, मसँग होटलको काम गर्ने स्किल छ, मसँग चाहिँ वेटर छ, मसँग चाहिँ कुक हो भन्न सक्नुभयो भने त जब त जति पनि पाउनुहुन्छ। पार्ट टाइम काम पाइन्छ कि। मलेसिया जस्तो होइन नि त साथीहरू, म चाहिँ 8 घन्टा काम गरेपछि गुरुमा गएर सुत्छु त्यस्तो होइन नि त। तपाईँले 8 घन्टा काम गर्नुभयो रोमानियामा, तर तपाईँलाई चाहिँ अरू काम पनि गर्न मन लाग्यो भने तपाईँले काम भेट्न पाउनुहुन्छ कि, तर तपाईँसँग चाहिँ स्किल हुनु पऱ्यो। त्यसरी हो नि त पैसा कमाउने त। हामी त बरु 15 घन्टा काम गर्ने हो बरु होइन, बरु सुत्न त हामी 4-5 घन्टा भयो भने सुत्छौँ, तर पैसा कमाउनु पऱ्यो नि त। हामी पैसा कमाउनु गएको हो नि त, सुत्न गएको होइन नि त। त्यही भएर चाहिँ एकदम स्किल आवश्यक छ, स्किल सिक्नु। म बारम्बार भन्छु, स्किल इन्टरभ्यू पास गर्नु। इन्टरभ्यूको लागि बरु कुनै क्लास लिनुहोस्, जर्मनी इन्टरभ्यूको लागि कुनै क्लास लिनुहोस्। मैले इङ्ग्लिस ल्याङ्ग्वेजको क्लास दिएको छु, तपाईँहरू मसँग पनि क्लास लिन सक्नुहुन्छ हाम्रो वाट्सएप नम्बरमा जोडिएर है त। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नु। तपाईँलाई मैले यति धेरै इन्फर्मेसनहरू दिइरहेको छु। Okay, bye.